जनताको सुख दुःखमा साथ दिने हुनु पर्यो, जिउँदोको जन्ती मर्दाको मलामी हुनु पर्यो, न कि टुरिस्ट जस्तो हुनु त भएन नि। आफ्नै क्षेत्रमा चाहिँ आउँदाखेरि, सांसद आउँदाखेरि प्रश्न गर्दाखेरि भाग्ने पनि त चाहिँ जनप्रतिनिधि जस्तो हुन्छ त। हामीले चाहिँ त्यहाँ कुनै राप्रपाको खोल ओढेर, कुनै राजनीतिक दलको खोल ओढेर हामी त्यहाँ गएका थिएनौँ। उहाँले चाहिँ राप्रपाले प्रश्न गर्यो, राजनीतिकरण गर्यो, एमाले प्रश्न गर्यो, राजनीतिकरण गर्यो, दुर्व्यवहार गर्यो भन्नु त यो त स्वाभाविक भएन नि। चिया पसलमा बसेर, चौतारोमा बसेर कतिजना महिलामाथि युवाहरूले चाहिँ दुर्व्यवहार गर्छन्। आजको दिनसम्म कतिवटा केसहरू चाहिँ यहाँ चाहिँ दर्ता भएका छन्। त्यो त माननीयज्यूले नै प्रश्न बनाइदिनु पर्ने होला नि त। राजनीतिक रूप दिएर चाहिँ जुन दुर्व्यवहार भयो भन्नुभयो, जुन महिलामाथि दुर्व्यवहार भयो भन्ने कुरा गर्नुभयो, उहाँले चाहिँ यो बिर्सिनु भएछ कि उहाँ जनप्रतिनिधि पनि हो भन्ने कुरा चाहिँ उहाँले बिर्सिनु भएछ जस्तो लाग्यो क्या। उहाँले म महिलामाथि दुर्व्यवहार भयो भन्ने कुरा गर्नुभयो। नमस्कार, म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 निवासी सुदीप फुयाल। यो चाहिँ साउन 20 गतेको घटना हो। साउन 20 गते चाहिँ हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का युवाहरू हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मै रहेको ऐतिहासिक नागदह मनकामना मन्दिर व्यवस्थापन सम्बन्धी छलफल गर्दै थियौँ। त्यही क्रममा माननीय सोभिता गौतमज्यू त्यही बाटोबाट हुँदै जाँदै गर्नुभएको रहेछ। त्यही क्रममा चाहिँ हामी उत्साहित हुँदै उहाँलाई चाहिँ केही प्रश्न सोध्न, हाम्रा केही चाहिँ क्षेत्रमा भएका समस्याहरू जनप्रतिनिधिमाझ राखौँ भनेर चाहिँ हामी उत्सुकताका साथ चाहिँ उहाँ बेठामा चाहिँ गएका थियौँ समस्याहरू राख्न। यहीबाट चाहिँ सुरु भएको हो। हामीले त्यहाँ मादक पदार्थ सेवन गर्ने त कुरै भएन। हामी पनि यहाँका चाहिँ सामाजिक व्यक्तित्वहरू हौँ, हामी सामाजिक कामहरू गरिरहेछौँ, समाजसेवा गरिरहेछौँ, यही ठाउँमा राजनीति पनि गरिरहेका छौँ। आफ्नो समाजमा चाहिँ त्यस्ता चाहिँ जाँड खाने, गाँजा खाने त्यस्ता क्रियाकलापहरू त हामी गरेकै छैनौँ, गर्दै गर्दैनौँ। त्यो दिन हाम्रो माग त्यस्तो केही पनि होइन। हाम्रो त्यहाँ चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा रहेको ऐतिहासिक नागदह मनकामना मन्दिर परिसर जाने बाटो 15 फिटको सेयरवाल लगाएर जुन बन्द गरिएको छ, मन्दिर व्यवस्थापन समिति लगायत उपभोक्ता समिति मातहतमा रहेर उहाँहरूको चाहिँ सल्लाह भएर गर्नुभएको होला। तर हामीलाई चाहिँ त्यहाँ चाहिँ अपाङ्ग वृद्ध वृद्धा व्यक्तिहरू जान एकदम मुस्किल भएको कारणले गर्दाखेरि हाम्रो मन्दिरको बाटो सेयरवाल लगाएर बन्द गरिएको छ। माननीयज्यू, यति समस्या हाम्रो सुनिदिनुहोस् कृपया। चाहिँ वृद्ध वृद्धा अपाङ्ग व्यक्तिहरू चाहिँ मन्दिर जाने बाटो चाहिँ चाँडै बनाइदिनु पर्यो, यसको लागि पहल गरिदिनु पर्यो भनेर चाहिँ हामी समस्या लिएर गएका थियौँ। होइन, हामी त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हामी त्यहाँ कुनै पनि राप्रपाको कार्यकर्ता भएर गएका थिएनौँ। हामी वडा नम्बर 6 का चाहिँ समग्र युवाहरू त्यहाँ चाहिँ विभिन्न राजनीतिक दलप्रति आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो। कोही एमालेका हुनुहुन्थ्यो, कोही नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, इभन कि चाहिँ हाम्रो रासोपा सोभिता गौतमज्यूलाई नै भोट हाल्ने मान्छेहरू पनि हुनुहुन्थ्यो त्यहाँ। हामीले चाहिँ त्यहाँ कुनै राप्रपाको खोल ओढेर, कुनै राजनीतिक दलको खोल ओढेर हामी त्यहाँ गएका थिएनौँ। जनप्रतिनिधिलाई समस्या राख्नु त चाहिँ स्वाभाविक नै हो नि। जनप्रतिनिधिलाई समस्या राख्न पाउने चाहिँ एमाले राख्न नपाउने, राप्रपाले राख्न नपाउने, रासोपाको सांसदलाई रासोपाले मात्र प्रश्न राख्न पाउने, समस्याहरू राख्न पाउने भन्ने त हुँदैन होला नि। एउटा जनप्रतिनिधि भइसकेपछि जसको पनि कुरा सुन्नुपर्छ होला। चुनावको अघिल्लो दिनसम्म उहाँ रासोपाको उम्मेदवार हुनुहुन्थ्यो, चुनाव जितेर गइसकेपछि त उहाँ त काठमाडौँ क्षेत्र नम्बर 2 को जनप्रतिनिधि हो नि। उहाँले चाहिँ राप्रपाले प्रश्न गर्यो, राजनीतिकरण गर्यो, एमाले प्रश्न गर्यो, राजनीतिकरण गर्यो, दुर्व्यवहार गर्यो भन्नु त यो त स्वाभाविक भएन नि। राजनीतिकरण त उहाँले नै गर्न खोज्नु भएको हो। किन भन्दाखेरि उहाँलाई डर राप्रपासँगै छ होला सायद 84 को चुनावमा, त्यो भएर पनि उहाँले राजनीतिक इस्यु बनाउन लाग्नुभएको हो। त्यो त माननीयज्यू आफैले बुझ्नुपर्ने हो, माननीयज्यूले देखाइदिनु पर्यो नि त। हाम्रो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 मा चिया पसलमा बसेर, चौतारोमा बसेर कतिजना महिलामाथि युवाहरूले चाहिँ दुर्व्यवहार गर्छन्। आजको दिनसम्म कतिवटा केसहरू चाहिँ यहाँ चाहिँ दर्ता भएका छन्। त्यो त माननीयज्यूले नै प्रश्न बनाइदिनु पर्ने होला नि त। हामी त्यहाँ दुर्व्यवहार गर्ने भन्नेको त कुरै छैन। हाम्रो त त्यहाँ आमाहरू हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, वरिपरि बुवाहरू हुनुहुन्थ्यो। हामीलाई त घरबाट त्यस्तो संस्कार दिएका छैनन् नि त। आफ्नै आमा बुवा दिदीभाइ बहिनीको अगाडि महिलालाई दुर्व्यवहार गर्ने हामी त्यस्तो संस्कार पाएर हुर्केका मान्छे पनि होइनौँ। हामी यहाँका सामाजिक व्यक्तित्वहरू हौँ। हामी चाहिँ निस्वार्थ समाजसेवाको लागि भनेर त्यहाँ जम्मा भएका थियौँ। तर उहाँले चाहिँ जुन राजनीतिक रूप दिएर चाहिँ जुन दुर्व्यवहार भयो भन्नुभयो, जुन महिलामाथि दुर्व्यवहार भयो भन्ने कुरा गर्नुभयो, उहाँले चाहिँ यो बिर्सिनु भएछ कि उहाँ जनप्रतिनिधि पनि हो भन्ने कुरा चाहिँ उहाँले बिर्सिनु भएछ जस्तो लाग्यो क्या। उहाँले म महिलामाथि दुर्व्यवहार भयो भन्ने कुरा गर्नुभयो। जुन बङ्गलादेशको एउटा इस्यु चाहिँ तपाईँहरू हेर्नु न, जुन शेख हसिनालाई चाहिँ बङ्गलादेशबाट जुन युवाहरूले लखेटिए नि त, उहाँ जुन आफ्नो मातृभूमि छोडेर भाग्नुपर्ने अवस्था आयो नि त, त्यो उहाँ महिला भएको कारणले गर्दाखेरि त आएको होइन नि त। हो, त्यस्तै समस्याहरूलाई चाहिँ सानो समस्या टोलमै समाधान हुने समस्यालाई चाहिँ सदनमा लिएर गएर बिग इस्यु बनाएर हामी जुन कागेश्वरी मनोहरा नगरपालिका तथा समग्र काठमाडौँ क्षेत्र नम्बर 2 का युवाहरूलाई लक्षित गर्दै जुन दुर्व्यवहार भयो, जुन गजेडी जडिया जस्ता चाहिँ उपनामहरू उहाँले संसदमा दिनुभएको छ नि, यसको त पुष्टि उहाँले गर्नुपर्छ नि त। हो, हामी चाहिँ यो कुरा पुष्टि भयो, हामीले चाहिँ त्यहाँ मादक पदार्थ सेवन नै गरेका थियौँ, हामीले चाहिँ त्यहाँ दुर्व्यवहार नै गरेका थियौँ भन्ने कुरा त चाहिँ जनतामाझ लिएर आएर चाहिँ जनतालाई त खुलस्त पारिदिनु पर्यो नि त। उहाँ चाहिँ दुर्व्यवहार भयो भनेर भन्ने, अनि त्यसपछिबाट मिडियाबाजी गरेर आएको मान्छे एउटा क्यामेरादेखि तर्सेर चाहिँ भाग्ने, अब अहिले आएर चाहिँ जुन यस्तो लान्छना लगाउने कार्यहरू त चाहिँ राम्रो भएन नि त। त्यही कुराहरूले नै चाहिँ अलि अप्ठ्यारो पारिरहेछ हामी त्यहाँ भएका युवाहरूलाई। जुन हामीलाई चाहिँ हामी त्यहाँ चाहिँ कुनै मादक पदार्थ सेवन गरेका पनि थिएनौँ, न उहाँलाई हामीले छोएका थियौँ, न हामीले कुनै गाली गलौज नै गरेका थियौँ, र कसरी दुर्व्यवहार हुन्छ? दुर्व्यवहार भन्ने त त्यहाँ कुरै छैन नि। हामी त सिर्फ प्रश्न गरेका हौँ आफ्नो जनप्रतिनिधि, आफ्नो अभिभावक सम्झेर। यो घटनाले त जनसमुदायमा चाहिँ जनप्रतिनिधिलाई त प्रश्नै गर्नु हुने रहन्छ होइन, जनप्रतिनिधिलाई त प्रश्नै गर्न हुने रहेनछ। जनप्रतिनिधिलाई प्रश्न गर्यो भने त पक्राउ पुर्जी जारी गरिन्छ, टोल टोलमा फोटो बोकाएर प्रहरी खोज्न पठाइन्छ होइन। प्रश्न गरेकै भरमा यस्तो मेसेज गयो नि त जनतालाई त होइन। जनताले जनप्रतिनिधिलाई प्रश्न गर्न पाउनु त स्वाभाविक हो नि त। यहाँ चाहिँ कस्तो मेसेज गयो जनतालाई भनेदेखि रासोपाका सांसदहरूलाई चाहिँ जनताले प्रश्नै गर्नु हुँदैन, यदि जनताले प्रश्न गरे भने चाहिँ पक्राउ पुर्जी जारी गरिन्छ, हतकडी लिएर चाहिँ टोलमा घरमा प्रहरी खोज्न आउँछ भन्ने मेसेज गयो।
तपाईँको विचारमा एउटा जनप्रतिनिधि चाहिँ कस्तो हुनुपर्ला?
एउटा सच्चा जनप्रतिनिधि भनेको त जनताको सुख दुःखमा साथ दिने हुनु पर्यो, जिउँदोको जन्ती मर्दाको मलामी हुनु पर्यो, न कि टुरिस्ट जस्तो हुनु त भएन नि। आफ्नै क्षेत्रमा चाहिँ आउँदाखेरि, सांसद आउँदाखेरि प्रश्न गर्दाखेरि भाग्ने पनि त चाहिँ जनप्रतिनिधि जस्तो हुन्छ त। एउटा जनप्रतिनिधि भनेको त जनताको मर्म बुझ्ने, जनताको हितमा कसरी काम गर्न सकिन्छ भनेर सोच्ने लाई नै चाहिँ जनप्रतिनिधि भन्ने हो नि त। तर उहाँले त त्यो गर्नु भएन नि त। एउटा सच्चा जनप्रतिनिधि भनेको जनताको मर्म बुझ्न सक्ने, जनताको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताहरूलाई चाहिँ पुरा गर्न चाहिँ लागि पर्ने त्यस्तो जनप्रतिनिधि पो त सच्चा जनप्रतिनिधि हो त।